नेपाली कंग्रेसद्वारा स्थानीय तह तेस्रो चरण निर्वाचनको घोषणापत्र निर्माणका लागि सुझाव संकलन सुरु। राष्ट्रियताका नाममा केही दलले मधेसमा फैलाएको भ्रम चिर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। संविधान संशोधन विधेयक संसदमा मतदान प्रक्रियामा लगिए पक्षमा मतदान गर्ने राप्रपाको निर्णय। पार्टीभित्र देखिएको मतभेद अन्त्य गर्दै सांसदलाई एक ढिक्का बनाउने जिम्मा कार्य सम्पादन समितिलाई। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले गम्भीर सुरक्षा चासोको सूचीबाट नेपाललाई हटायो। ईयूको कालो सूचीबाट नेपाललाई हटाउन पहल गर्ने उड्डयन प्राधिकरणको भनाई। अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद उत्तर कोरियाको अर्थतन्त्रमा 17 वर्ष यताकै सुधार देखियो। र एसएससी अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौटमा सिंगापुर विरुद्ध नेपालको रोमाञ्चक जित, नेपाल 22 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीबाट साथी तारा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट र घोषणापत्र निर्माणका लागि सुझाव संकलन थालेको छ। राजधानीमा 2 दिनदेखि जारी केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य सहित प्रदेश नम्बर 2 का सांसद, पूर्व सांसद, जिल्ला सभापति तथा क्षेत्रीय सभापतिहरू समेत सहभागी भेलाबाट कंग्रेसले सुझाव संकलन सुरु गरेको हो। निर्वाचन हुने विभिन्न 8 जिल्लाका प्रतिनिधिलाई 8 समूहमा विभाजन गरी कंग्रेसले अहिले उम्मेद्वार छनौटको मापदण्ड र स्थानीय तहका आवश्यकता समेटिएको सुझाव संकलन गरिरहेको छ। सुझाव प्रस्तुत गर्दै अधिकांश प्रतिनिधिले 2 नम्बर प्रदेशमा विश्वविद्यालयको स्थापना, सुविधा सम्पन्न अस्पताल निर्माण, कोशी डाइभर्सन लगायत शिक्षा, स्वास्थ्य, सिंचाई सहितका विषय घोषणा पत्रमा समेट्नुपर्ने सुझाव दिएका छन्। जनजीविकासँग प्रत्यक्ष जोडिएका र 2 नम्बर प्रदेशको विकासका लागि महत्वपूर्ण मानिएका विषयलाई समेटेर घोषणा पत्र तयार गर्न उनीहरूको विशेष आग्रह रहेको सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। यस्तै यसअघिका निर्वाचनमा उम्मेद्वार छनौटमा भएको त्रुटिका कारण पार्टी दोस्रो स्थानमा खुम्चन बाध्य भएको तर्क गर्दै भेलाका प्रतिनिधिले तेस्रो चरण निर्वाचनका लागि जित्ने सम्भावना बोकेका व्यक्तिलाई उम्मेद्वार बनाउन नेतृत्वलाई आग्रह गरेका छन्। आजै सकिने भेलाले चुनावी प्रचार प्रसारका लागि शीर्ष नेता समेतको सहभागितामा प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा चुनावी सभाको समय र स्थान समेत तय गर्ने नेता यादवले जानकारी दिनुभयो। जिल्ला सदरमुकाममा शीर्ष नेताको उपस्थितिमा चुनावी सभा गर्नुपर्ने तथा कम्तीमा 2 जना केन्द्रीय सदस्यलाई हरेक जिल्लामा खटाउनुपर्ने सहभागीको सुझाव थियो।
यसैबीच भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले राष्ट्रियताका नाममा केही दलले तराई मधेसमा भ्रम फिजाएको बताउँदै त्यसलाई चिर्न आवश्यक रहेको बताउनु भएको छ, जसका लागि नेपाली कंग्रेसको जित आवश्यक रहेको उहाँको भनाइ छ। मधेसी जनताको अधिकारका लागि लामो समयदेखि लड्ने एकमात्र पार्टी नेपाली कंग्रेस रहेको दावी गर्दै देउवाले पार्टीको एजेन्डालाई जनतासम्म पुर्याउन एकजुट भएर लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। मधेसी जनताको भावना सम्बोधनका लागि सरकार संविधान संशोधन विधेयक पारित गराउन लागि परेको जानकारी दिँदै प्रधानमन्त्री देउवाले यसअघि भएका दुई चरणका निर्वाचनमा दोस्रो दल बनेको भरपाई असोज 2 गतेको निर्वाचनबाट गराउन आवश्यक रहेको बताउनुभयो। पार्टीले चयन गरेका उम्मेद्वारलाई सक्दो सहयोग गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै उहाँले उम्मेद्वार पराजित भए सिंगो पार्टीको हार हुने तर्क गर्नुभयो। मतदानको एक महिना अघि नै उम्मेद्वार चयन गर्ने आश्वासन दिँदै सभापति देउवाले अन्तर्घातका कारण पार्टी 2 नम्बर प्रदेशका कुनै पनि स्थानीय तहमा पराजित हुने अवस्थाको सृजना हुन नदिन नेता कार्यकर्तालाई उहाँको विशेष आग्रह थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधन विधेयक संसदमा मतदान प्रक्रियामा गए पक्षमा मतदान गर्ने निर्णय गरेको छ। राजधानीमा 3 दिन चलेको राप्रपाको केन्द्रीय कार्यसमिति बैठकले पार्टीभित्र रहेका केही मतभेद अन्त्य गरी सबै सांसदलाई एक ढिक्का बनाउने जिम्मा भने कार्य सम्पादन समितिलाई दिएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा बैठकका निर्णय सार्वजनिक गर्दै अध्यक्ष कमल थापा।
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो। पार्टीभित्र मत भिन्नताहरू हुन्छन्, तर पार्टीले संस्थागत रूपमा निर्णय गरिसकेपछि सबैले त्यो निर्णयलाई सम्मान र समर्थन गर्दछ। यसमा कति पनि दुविधा र शङ्का लिनुपर्ने आवश्यकता छैन। संसदमा दर्ता भएको संविधान संशोधन विधेयकका बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सकारात्मक धारणा रहेको छ। यद्यपि त्यो विधेयकका बारेमा केही भ्रमहरू रहेको, केही असमझदारी र असन्तुष्टि रहेको हुँदा त्यो भ्रम, असमझदारी र असन्तुष्टिहरूलाई निराकरण गरेर सिंगो पार्टी पंक्तिलाई एकताबद्ध तुल्याउनको निमित्त बैठकले कार्य सम्पादन समितिलाई निर्देशन दिएको छ।
यसअघि संशोधन विधेयक संसदमा पारितको प्रक्रियामा अघि बढाउने तयारी गर्दा राप्रपाका 10 जना सांसद अनुपस्थित भएका थिए। सोही विषयलाई लिएर सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्रले राप्रपालाई तत्काल सरकारमा सहभागी नगराउने निष्कर्ष निकालेका थिए। सरकारमा सहभागी हुने विषयमा भने प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उपप्रधानसहित 4वटा मन्त्रालय दिने प्रस्ताव गरेकाले कार्यसम्पादन समितिको बैठक बसेर निर्णय गर्ने थापाले बताउनुभयो।
सरकारमा सहभागिताको सम्बन्धमा बैठकले कुनै निर्णय गरेको छैन। अब यस सम्बन्धमा प्रधानमन्त्रीबाट प्रस्ताव आएपछि प्रस्तावको औचित्य र पार्टीको नीतिलाई आधार मानेर कार्य सम्पादन समितिले उपयुक्त समयमा उपयुक्त निर्णय गर्नेछ। केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग म र हाम्रा पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाको भेट भएको थियो। त्यो भेटघाटको अवसरमा उहाँहरूले सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। उप प्रधानमन्त्री सहित चारवटा मन्त्रालयको उहाँहरूले प्रस्ताव गर्नुभएको छ। त्यस सम्बन्धी विस्तृत कुराहरू हुन बाँकी छ। केही नीतिगत विषयहरू पनि छन्। त्यो विषयमा छलफल गरेर यदि पार्टीलाई चित्त बुझ्यो भने कार्य सम्पादन समितिको बैठकमा हामी राख्छौँ र त्यहाँबाट निर्णय गर्छौँ।
बैठकले आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा निर्वाचन परिचालन उच्चस्तरीय समिति गठन गरेको छ। समितिमा 2 नम्बर प्रदेशका सांसद, केन्द्रीय सदस्य र निर्वाचन हुने 8 जिल्लाका सभापति सदस्य रहने राप्रपाले जनाएको छ। निर्वाचन आयोगले तयार गरेको मतपत्रमा उम्मेद्वार नै नरहेको हलगोरु राखेकाले आफूहरूको मत विभाजित भएको दावी गर्दै राप्रपाले सो चुनाव चिन्ह हटाउन निर्वाचन आयोगलाई आग्रह गरेको छ। यस्तै पार्टीको संगठन विस्तारका लागि हरेक क्षेत्रमा राप्रपा, हरेक वडामा राप्रपा भन्ने नारा अघि बढाउने निर्णय गरिएको पनि अध्यक्ष थापाले बताउनुभयो।
माओवादी केन्द्रको सचिवालय बैठकमा बोल्ने अधिकांश नेताले सिद्धान्तका आधारमा संगठनलाई सुदृढ बनाई जनअपेक्षित काम गर्ने वातावरण बनाउन नेतृत्वलाई सुझाव दिएका छन्। राजधानीको कोटेश्वरीस्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा अधिकांश नेताले गुट उपगुटको राजनीति त्यागेर संगठनलाई मजबुत बनाउनु पर्ने बताए। नेता नारायणकाजी श्रेष्ठले माओवादी केन्द्रको संगठनको आचरण पुँजीवादी भएको भन्दै संगठन निश्चित प्रणालीमा चल्नुपर्ने बताउनुभयो। कृष्णबहादुर महराले संगठनभित्र काम गर्ने तरिका ठिक नभएको भन्दै गुटगत राजनीतिको टुक्रे मानसिकता हटाउनु पर्ने बताउनुभयो। टोपबहादुर रायमाझीले पार्टी विधिमा नचलेको भन्दै विधिको विकास हुनुपर्नेमा जोड दिनुभयो। नेता अमिक शेरचनले पार्टीभित्र जो नेता दोहोर्याएर मन्त्री हुने चाहना राख्छ उसको नियत ठिक नभएको उल्लेख गर्नुभयो। गत सोमबारबाट सुरु भएको बैठक आजै सक्ने भनिए पनि बोल्ने सदस्यको नाम धेरै भएकाले लम्बिएको सो पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। माओवादी केन्द्रले यसअघि भएका दुईवटा स्थानीय तहको निर्वाचन र आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनको रणनीति बनाउन सचिवालयको विस्तारित बैठक बोलाएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश तथा संघको निर्वाचन मिति चाँडै घोषणा हुने बताउनु भएको छ। संविधान कार्यान्वयनका लागि तिनै तहका निर्वाचन अपरिहार्य रहेको बताउँदै उहाँले तोकिएकै मितिभित्रै सबै तहको निर्वाचन हुने उल्लेख गर्नुभयो। बीपी कोइरालाको 35औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले संविधानले निर्धारण गरेको समय सीमाभित्रै सबै निर्वाचन सम्पन्न गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। स्थानीय तहका दुई चरणका निर्वाचन सम्पन्न भइसकेको र तेस्रो चरणको निर्वाचन आगामी असोज 2 गते तोकिएको बताउँदै उहाँले प्रदेश र संघ निर्वाचन तयारीका लागि निर्वाचन क्षेत्र निर्धारण आयोग हिजो मात्र गठन भएको जानकारी दिनुभयो। निर्धारित समयमा तिनै तहका निर्वाचन सम्पन्न भएमा मात्र संघीय लोकतान्त्रिक गणतन्त्र स्थायित्व हुने उहाँको धारणा थियो। बीपी स्मृति दिवसका अवसरमा प्रधानमन्त्री देउवाले लामो समयदेखि अशक्त भई उपचारका क्रममा रहेका कंग्रेस नेता चक्रप्रसाद बास्तोलालाई लोकतान्त्रिक योद्धा सम्मानबाट सम्मानित गर्नुभयो। 25,000 रुपैयाँ सहितको सो सम्मान नेता बास्तोलाकी श्रीमती कुसुम बास्तोलाले ग्रहण गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन इकाओले सन् 2013 देखि नेपालमाथि लगाएको गम्भीर सुरक्षा चासो एसएससी सूचीबाट हटाएको छ। नागरिक उड्डयन संगठनको गम्भीर सुरक्षा चासो सम्परीक्षण कमिटिको हिजो बसेको बैठकले नेपाललाई गम्भीर सुरक्षा चासोको सूचीबाट हटाउने निर्णय गरेको हो। नेपाल गम्भीर सुरक्षा चासोको सूचीमा परेपछि यही जुलाईमा आएको इकाओको टोलीले हवाई कानून, नागरिक उड्डयनको संगठन, वायुयान सञ्चालन र उडान योग्यताको सम्परीक्षण गरेको थियो। सम्परीक्षणपछि नेपालको अन्तर्राष्ट्रिय उड्डयन मापदण्ड तथा सिफारिसहरूको परिपालन दर औसतभन्दा 6% बढेर 66.08% कायम भएपछि इकाओले गम्भीर सुरक्षा चासो सूचीबाट नेपाललाई हटाउने निर्णय गरेको नेपाल नागरिक उड्डयन जनाएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले नागरिक उड्डयन संगठनको गम्भीर सुरक्षा चासो सम्परीक्षण समितिले बैङ्ककमा बैठक गरी नेपाललाई गम्भीर सुरक्षा चासोबाट हटाउने निर्णय गरेको जानकारी दिनुभयो। युरोपेली युनियन ईयूले पनि नेपाली एयरलाइन्सहरूलाई आफ्नो आकाशमा प्रवेश निषेध गर्दै कालो सूचीमा राखेको छ। आइकाको पछिल्लो निर्णयलाई आधार बनाएर ईयूको कालो सूचीबाट पनि नेपाललाई हटाउन पहल गरिने महानिर्देशक गौतमले बताउनुभयो। इकाओले नेपाली एयरलाइन्सलाई गम्भीर सुरक्षा चासो सूचीमा राखेसँगै ईयूले समेत कालो सूचीमा राखेको थियो।
तेस्रो चरणको स्थानीय निर्वाचनमा सहभागिता र पार्टीको आन्तरिक व्यवस्थापनबारे निर्णय गर्न राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक जारी छ। राजधानीको भवन महल स्थित केन्द्रीय कार्यालयमा जारी बैठकमा पार्टीको सचिवालय गठनदेखि संगठनात्मक सुदृढीकरण लगायतका विषयमा कुराकानी भइरहेको छ। संविधान संशोधनलाई बटम लाइन बनाउँदै पहिलो र दोस्रो चरणको निर्वाचन बहिष्कार गरेको राजपाले निर्वाचन आयोगमा दल दर्ता गरेसँगै तेस्रो चरणको निर्वाचनमा सहभागी हुने विषयमा समेत छलफल अघि बढाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन विधेयक प्रक्रियामा लैजान सरकार तयार रहेको बताएपछि राजपा नेताहरूले पारित नहुने प्रस्ताव अघि बढाउनुको औचित्य नहुने बताउँदै आएका छन्। बैठकले पदाधिकारी र केन्द्रीय समितिको बैठकको मिति समेत तय गर्ने अध्यक्ष मण्डलका नेता अनिल कुमार झाले जानकारी दिनुभयो।
प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले राष्ट्रिय जनता पार्टी राजपा नेपाल पनि तेस्रो चरणमा हुने प्रदेश नम्बर 2 को चुनावमा सहभागी हुने विश्वास व्यक्त गर्नुभएको छ। महोत्तरीमा आज आयोजित पत्रकार भेटघाटमा प्रमुख निर्वाचन आयुक्त यादवले तोकिएकै मितिमा प्रदेश नम्बर 2 मा स्थानीय तह निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, तेस्रो चरण अन्तर्गत प्रदेश नम्बर 2 का 8 जिल्लामा तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन हुनेमा कसैले शङ्का गर्नु हुँदैन। निर्वाचनमा राजपा पनि सहभागी हुन्छ। प्रमुख आयुक्त यादवले निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी भइसकेको जानकारी दिँदै मतपत्र, मतपेटिका, कर्मचारी सुरक्षा लगायत सबै तयारी चुस्त दुरुस्त अवस्थामा रहेको जानकारी दिनुभयो। असोज 2 मा नै तेस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचन हुनेमा ढुक्क हुन सबैमा उहाँको आग्रह थियो। यसअघि प्रमुख आयुक्त यादवले महोत्तरीको सदरमुकाम जलेश्वर स्थित जिल्ला निर्वाचन कार्यालयको निरीक्षण गर्नुभएको थियो।
नेपाल विद्यार्थी संघले ताला खोलेको 24 घण्टा नबित्दै विभिन्न 6 विद्यार्थी संगठनले 5 सूत्रीय माग गर्दै विराटनगर स्थित पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयसहित परीक्षा र डिनको कार्यालयमा आज तालाबन्दी गरेका छन्। नयाँ शक्ति विद्यार्थी युनियन र अनेरास्ववियु क्रान्तिकारी सहितका विद्यार्थी संगठनले सबै सेमेस्टरका विद्यार्थीका लागि मौका परीक्षाको व्यवस्था गरिनुपर्ने, परीक्षा भएको 45 दिनभित्र परीक्षा फल सार्वजनिक गर्नुपर्ने, विद्यार्थीले परीक्षा राम्रो गरे पनि नतिजा फेल आउने गरेकाले परीक्षा कपीमा हुने गरेको अनियमितताको अन्त्य गरिनुपर्ने, रिचेक र रिटोटलिङ गर्दा लाग्ने शुल्कलाई न्यून गरिनुपर्ने र विश्वविद्यालयले आफ्नै शैक्षिक क्यालेन्डरको व्यवस्था गर्नुपर्ने माग राख्दै तालाबन्दी गरेका हुन्। यसअघि नेपाल विद्यार्थी संघले पदाधिकारी नियुक्तिको विरोध गर्दै विश्वविद्यालयमा गरेको तालाबन्दी हिजो मात्र खोलेको थियो। विश्वविद्यालयले परीक्षा नियन्त्रकमा प्राध्यापक डाक्टर सूर्यप्रसाद सङ्ग्रौला, योजना प्रमुखमा सन्जेश कोइराला, अनुसन्धान केन्द्रको कार्यकारी निर्देशकमा मिनबहादुर ढकाल र कानूनी सल्लाहकारमा देवीप्रसाद घिमिरेलाई नियुक्त गरेको विरोधमा नेवी संघले तालाबन्दी गरेको थियो।
उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले ऐन संशोधन गरेर भए पनि स्थानीय तहमा कर्मचारी व्यवस्थापन तत्काल आवश्यक रहेको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, स्थानीय तहमा कर्मचारी व्यवस्थापनमा देखिएको कर्मचारी बीचको वरिष्ठता विवाद समाधानका लागि ऐन संशोधन हुन्छ। स्थानीय शासन ऐन साउन 15 गतेभित्र फास्ट ट्र्याकबाट पारित गरेर कार्यान्वयन हुने उहाँको भनाइ छ। कार्यादेशबाट सञ्चालन भइरहेको स्थानीय तहमा अहिलेसम्म ऐनको अभावमा कुनै समस्या नआएको उहाँले तर्क गर्नुभयो। निर्वाचन क्षेत्र निर्धारण आयोग समावेशी नभएको स्वीकार्दै उपप्रधानमन्त्री गच्छदारले आयोगलाई जातीय बाहुल्यताको संरचना नभत्काउन आग्रह समेत गर्नुभयो। फरक प्रसङ्गमा उपप्रधानमन्त्री गच्छदारले संविधान संशोधन प्रस्ताव पारित हुन नसक्ने प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन प्रस्ताव पारित हुने परिस्थिति नभएको र राष्ट्रिय जनता पार्टीले संशोधन बिना निर्वाचनमा भाग नलिने अडानमा छ। राजपा लगायत सबै राजनैतिक दललाई असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा सहभागी गराउने वातावरण निर्माणका लागि सरकार हदैसम्म लचिलो छ। राष्ट्रिय जनता पार्टी तेस्रो चरणको निर्वाचनमा सहभागी हुनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो।
मुटुमा समस्या भएपछि अस्पताल भर्ना भएका पूर्व राजा ज्ञानेन्द्र शाह 3 दिनपछि आज डिस्चार्ज हुनुभएको छ। मुटुमा समस्या आएपछि गत बुधबार राजधानीको थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पताल भर्ना भएका शाहको एन्जियोप्लास्टी गरेर मुटुमा स्टेन्ट हालिएको छ। चिकित्सकले केही दिन अस्पतालमै आराम गर्न सुझाएपछि उहाँ आजसम्म अस्पताल बस्नु भएको हो। उहाँलाई स्वागत गर्न पत्नी कोमल, छोरा पारस सहित परिवारजन र शुभेच्छुक अस्पताल पुगेका थिए।
भोजपुरको अरुण गाउँपालिका 5 याकुमा बलात्कारपछि गर्भवती भएकी 11 वर्षीय बालिकाको उद्धार गरिएको छ। गत असार 16 गते गाउँ निकाला भएपछि बिचल्लीमा परेकी उनी मामा माइजूको सहयोगमा धरान पुगेकी थिइन्। गत पौषमा छिमेकी 20 वर्षीय दुर्गाबहादुर श्रेष्ठबाट बलात्कृत भएर गर्भवती भएकी उनलाई बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था बाल हेल्पलाइनले उद्धार गरेको हो। कक्षा 7मा पढ्दै गरेकी उनलाई मानसिक तनावमा परेको अवस्थामा भौतिक, शारीरिक र मनोवैज्ञानिक सहायता पुर्याउने भन्दै हेल्पलाइनले प्रस्ताव गरेपछि महिला तथा बालबालिका कार्यालयले उद्धार गर्न अनुमति दिएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
प्राविधिक कारणले जिल्ला डायरी, सुर्खेत डायरी प्रस्तुत गर्न सकेनौँ, क्षमा प्रार्थी छौँ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। धादिङका 13वटा स्थानीय निकायहरूलाई चालु आर्थिक वर्षको पहिलो चौमासिक अनुदान रकम निकासा गरिएको छ। जिल्लामा रहेका 2वटा नगरपालिकासहित 13 गाउँपालिकाहरूलाई 1,14,91,92,323 रुपैयाँ गत बुधबार नै निकासा गरिएको जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। प्रमुख कोष नियन्त्रक यज्ञप्रसाद ढकालले विकास निर्माण कार्यका लागि सम्झौताहरू अगाडि बढाउन छिट्टै निकासा दिने सरकारी नीति अनुरूप पहिलो चौमासिक निकासा गरिएको बताउनुभयो। असोज महिनासम्म सबै विकास निर्माणका सम्झौताहरू गरिसक्नुपर्ने सरकारले समय सीमा तोकेको छ। सो रकम चालु र पुँजीगत खर्चका लागि दिइएको हो।
यो साता नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको छ। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 52.18 अङ्कले बढेर अन्तिम दिन 1635.75 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 11.08 अङ्कले बढेर 347.45 अङ्कमा पुगेको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम पनि गत साताको तुलनामा 12.72%ले बढेको छ। यो साता 165 कम्पनीका 4 अर्ब 73 करोड 82 लाख 76 हजार रुपियाँ बराबरका 87,53,880 किता सेयर किनबेच भएका छन्। गत साता 4 अर्ब 20 करोड 34 लाख 52 हजार रुपियाँ बराबरका सेयर कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद उत्तर कोरियाको अर्थतन्त्रमा 17 वर्ष यताकै सुधार देखिएको छ। कोरियाको कुल गृहस्थ उत्पादन अघिल्लो वर्षको तुलनामा 3.9%ले बढेको तथ्याङ्क बैंक अफ कोरियाले सार्वजनिक गरेको छ। ऊर्जा तथा खानी क्षेत्रको उत्पादन तथा चीनमा हुँदै आएको निर्यातले अर्थतन्त्रमा महत्वपूर्ण टेवा पुगेको विज्ञहरू बताउँछन्। आणविक तथा क्षेप्यास्त्र कार्यक्रमका कारण विभिन्न किसिमको नाकाबन्दी खेपिरहेको उत्तर कोरियाको अर्थतन्त्रमा आएको सुधारलाई निकै महत्वका साथ हेरिएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाको सबैभन्दा ठूलो दातृ राष्ट्र तथा व्यापार साझेदार मुलुकका रूपमा चीन रहेको छ। अमेरिकाले भने उत्तर कोरियासँगको व्यापार रोक्न चीनलाई आग्रह गर्दै आएको छ। उत्तर कोरियाले लामो दूरीको क्षेप्यास्त्र परीक्षण गरेपछि त्यसलाई लिएर अन्तर्राष्ट्रिय तनाव बढेको छ।
भेनेजुएलामा नयाँ संविधान सभाका लागि तोकिएको निर्वाचन स्थगित गर्न माग गर्दै जारी प्रदर्शन हिंसात्मक बन्दै गएको छ। विपक्षी दलको आह्वानमा भएको प्रदर्शनका क्रममा प्रहरीसँग झडप हुँदा 3 जनाको मृत्यु भएको छ। 350 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजनीतिक द्वन्द्वका कारण गत अप्रेल यता पटक पटक भएको प्रदर्शनका क्रममा झडप हुँदा करिब 100 जनाको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानी काराकासमा प्रदर्शनकारीले मुख्य सडक अवरुद्ध गरेका छन्। राष्ट्रपति निकोलस मडुरोले आगामी जुलाई 30 का लागि तोकेको संविधान सभाको निर्वाचन रद्द गर्न माग गर्दै विपक्षीले आन्दोलन चर्काएका हुन्। सो आन्दोलनलाई अन्तर्राष्ट्रिय जगतले समेत चासोका रूपमा हेरेको छ। कोलम्बिया, फ्रान्स, स्पेन, अमेरिका तथा युरोपेली युनियनले निर्वाचन तत्कालै स्थगित गर्न आग्रह गरेका छन्। राष्ट्रपति मडुरोले भने निर्वाचन गराएरै छाड्ने अडान लिएका छन्। राष्ट्रपतिको योजना अनुसार निर्वाचन भई बन्ने नयाँ संविधानले राष्ट्रपतिलाई अत्यधिक शक्तिशाली बनाउने भएकाले मुलुकमा तानाशाह जन्मन सक्ने भन्दै विपक्षीले विरोध गर्दै आएका छन्। राष्ट्रपति मडुरोले भने नयाँ संविधानले विभाजित भएको मुलुकलाई एक गर्न मद्दत गर्ने दावी गर्दै आएका छन्।
अमेरिकाले आफ्ना नागरिकलाई उत्तर कोरिया भ्रमण गर्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकाले आफ्ना नागरिकलाई उत्तर कोरिया भ्रमणमा प्रतिबन्ध सम्बन्धी घोषणा आगामी जुलाई 27मा गर्नेछ। भ्रमण प्रतिबन्ध घोषणा भएको एक महिनापछि कार्यान्वयनमा आउने बताइएको छ। उत्तर कोरिया पुगेका अमेरिकीप्रति कठोर व्यवहार हुने गरेको तथा केहीलाई बन्दी बनाई कडा श्रममा लगाइएको पाइएपछि अमेरिकाले यस्तो तयारी गरेको हो। उत्तर कोरियामा अमेरिकी सरकारले आफ्ना नागरिकलाई भ्रमण प्रतिबन्ध लगाउने तयारी गरेको जानकारी प्राप्त भएको ट्राभल एजेन्सीहरूले बताएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले भने कुनै यसको औपचारिक पुष्टि गरेको छैन। अमेरिकी अधिकारीका अनुसार हाल 3 जना अमेरिकी नागरिक उत्तर कोरियामा बन्दी जीवन बिताइरहेका छन्।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौट अन्तर्गत सिंगापुर विरुद्ध नेपालले रोमाञ्चक जित निकालेको छ। अफगानिस्तानसँग लज्जास्पद हार बेहोरेको नेपालले त्यसको भोलिपल्ट आज सिंगापुरलाई 22 रनले पराजित गर्यो। यसअघि नेपालले 4 खेलबाट 6 अङ्क जोडेको छ। यद्यपि आफ्ना चारै खेलमा विजयी अफगानिस्तान 8 अङ्कमा शीर्ष स्थानमा छ। डबल राउन्ड रोबिन लिगका आधारमा जारी प्रतियोगिताको शीर्ष स्थानको टोली अर्को वर्ष न्युजिल्यान्डमा हुने विश्वकपका लागि छनौट हुनेछ। 169 रनको लक्ष्य पछ्याएको सिंगापुर 47औं ओभरमा 146 रनमा समेटियो। एक समय जित उन्मुख देखिएको सिंगापुर 43औं ओभरमा 6 विकेट गुमाएर 139 रनको मजबुत स्थितिमा थियो। तर अन्तिममा 7 रन जोड्न सिंगापुरले आफ्ना तल्लो क्रमका 4 ब्याट्सम्यान गुमाएपछि खेल नेपालको पक्षमा मोडियो। नेपालका सन्दीप लामिछानेले 4 तथा पवन सराफ र किशोर महतोले समान 2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीको नाममा 1 विकेट रह्यो। त्यसअघि इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 47औं ओभरमा 168 रनमा समेटिएको थियो। दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 54 रन बनाए। अघिल्ला खेलको तुलनामा ब्याटिङ लाइन केही चलेको नेपालको आजको इनिङ्समा सन्दीप सुनारले 26, प्रकाश केसीले 23 र रोहित पौडेलले 15 रन जोडे। अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्क छुन सकेनन्। आज भएको अर्को खेलमा अफगानिस्तानले मलेसियालाई 10 विकेटको फराकिलो अन्तरमा पराजित गरेको छ। मलेसियाले प्रस्तुत गरेको 59 रनको सामान्य लक्ष्य अफगानिस्तानले 5.4 ओभरमा बिना क्षति भेट्टाएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजी हुनेछ। तारा र तेजेन्द्र विदा भयो। नमस्कार।